फर्सी नेटवर्क हेर्न कै लागी।
भाउजूको साथ जहिले पनि त्यसरी मिलिरहेको छ, एकदमै खुसी देख्छु हजुरहरूको कपाललाई, त्यस्तै देख्न पाऊँ सधैँभरि, यही नै शुभेच्छा दिन चाहन्छु दाइ म।
अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरिबुवालाई देखेको थिएँ।
दाइहरूको आशीर्वाद सधैँ प्राप्त भइरहेको छ हामीहरूलाई।
यही हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्रया, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तान्दिनी, कसैलाई मुड्की हान्दिनी।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
तर मित्रताको कुरा गर्दाखेरि मित्रता यो कायम भएको छ 40 वर्ष। अब कति नै वर्ष मित्रता कायम गर्नु होला।
सबैको आशिष लागोस् मेरो बुवालाई, हार्दिक सम्मान।
अघि किरण दाइले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाइलाई ह्याप्पी बर्थडे।
एक जोर जुत्ता रहेछ, मोहित र बुहारी बिनुले चाहिँ मलाई बर्थडे गिफ्ट दिएका रहेछन्।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि हजुरलाई जन्मदिनको शुभकामना।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्स्क्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार अनि हार्दिक स्वागत पनि छ यहाँहरूलाई। आज नेपाली हास्य व्यङ्ग्य जगतको लागि एउटा विशेष दिन। आज लोकप्रिय हास्य व्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको जन्मदिन हामी सेलिब्रेसन गर्दैछौँ माइती क्याफेमा। सधैँ रेडियो अडियोको प्राङ्गणमा गर्थ्यौँ, आज यसपालि भने अलिक डिफ्रेन्ट रहन गयो र मञ्चमा आइसक्नु भएको छ राजाराम दाई, यहाँहरूलाई स्वागत छ। किरण दाई, भाउजू सँगसँगै हरिवंश दाईलाई। त्यस्तै गरी म मञ्चमा बोलाउन चाहन्छु दीपक दाईलाई, त्यस्तै गरी दिपा दिदीलाई पनि मञ्च बोलाउन चाहन्छु, त्यस्तै गरी केदार दाई र आँचलजीलाई पनि धेरै धेरै स्वागत छ। र आउने बित्तिकै उहाँले विस गर्दै हुनुहुन्छ र हामी बर्थडे सेलिब्रेसन क्रममा छौँ। दिपा दिदी कृपया अगाडि नै आइदिनु होला, अगाडिपट्टि दीपक दाई, त्यस्तै गरी गौरीशङ्कर धुजु दाई, उहाँलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। हामीसँग धेरै स्पेस छ। आज एउटा विशेष दिन, महको हरिदाईको जन्मदिन, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार र आँचलजीलाई पनि मञ्चमै रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रदीप भट्टराई दाई, ह्याट्रिक डिरेक्टर, उहाँलाई पनि मञ्च बोलाउन चाहन्छु। त्यस्तै गरी निर्माता रविन्द्र सिंह बानिया, उहाँ पनि ह्याट्रिक निर्माताको रूपमा आउन बाँकी छ र त्यस्तै गरी उहाँलाई पनि म बोलाउन चाहन्छु, रविन्द्र सिंह बानिया। त्यस्तै गरी सुन्तली अर्थात् कुञ्जना दिदीलाई पनि म मञ्च बोलाउन चाहन्छु र सबैका प्रिय भान्जा सुमन भान्जा, मेरो चाहिँ दाई, उहाँलाई पनि म यो मञ्चमा बोलाउन चाहन्छु। कुञ्जना दिदीलाई पनि धेरै धेरै स्वागत छ, यतापट्टि आएर बस्न पनि सक्नुहुन्छ हजुरले। र त्यसै गरी सुदन दाई र लगायत सम्पूर्ण आदरणीय व्यक्तिप्रति स्वागत छ। र यहाँहरूलाई केही मिस भयो जस्तो फिल भइरह होला र महको हको जन्मदिनमा खोइ त म भन्ने यहाँहरूको जिज्ञासा हुनसक्छ। उहाँ आउँदै हुनुहुन्छ, यात्रा क्रममा हुनुहुन्छ र उहाँ आउने बित्तिकै यहाँ जोइन हुनुहुनेछ। र जन्मदिन सेलिब्रेसन गर्दै गर्दाखेरि मेरो पनि अहोभाग्य कि वरिष्ठ हास्य व्यङ्ग्य कलाकार आदरणीय हरिवंश दाईसँग फर्स्ट टाइम नेपाल टुर गर्ने अवसर पाएँ। मेरो जीवनकै पहिलो नेपाल टुर पनि थियो, जहाँ म ऋषि धमला बन्थेँ, दाई हरिबहादुर बन्नुहुन्थ्यो र त्यतिखेर ऋषि धमलाको क्यारिकेचर गरेको अहिलेसम्म काम दिइरहेको छ। यसपालि प्रदेश प्रदेशको गाई जात्रामा पनि म धमलै भन्न पाएँ र लाग्दैछ कि मलाई पछि सुमन कार्की भन्दा पनि धमलै भनेर खेदाउलान् भन्ने पिर भइरहेछ। खैर जे होस्, अब भने हामी स्वागत मन्तव्यलाई अगाडि जोड्न चाहन्छौँ र स्वागत मन्तव्य राखिदिनुको लागि हाम्रो रेडियो अडियोका कार्यकारी अध्यक्ष दिपेन्द्र खनिया सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामी बर्थडे सेलिब्रेसनको क्रमलाई अगाडि बढाउनेछौँ।
Please Dipendra sir.
Dipa दिदी, रेडियो अडियोको तर्फबाट हृदयलाई रमिला भाउजूलाई शिखाले दाइ यो कतिौँ जन्मदिन हो? 36 उल्टोबाट दाइको 36औँ जन्मदिन आज हामी मनाउँदैछौँ र सधैँ हामी रेडियो अडियोको कौसीमा मनाउने गर्थ्यौँ। यसपालि हामी माइती क्याफेमा, यो दोस्रो माइती क्याफेसँग माइती क्याफेमा रेडियो अडियो बर्थडे सेलिब्रेसन गरेको दोस्रो श्रृङ्खला हो। यहाँभन्दा पहिला हामीले दिपा दिदीको बर्थडे यहीँ सेलिब्रेसन गरेका थियौँ भदौ 7 गते। रेडियो अडियोले आफ्नो कौसीमा नगरिकन माइती क्याफेमा बर्थडे सेलिब्रेसन गर्नुको पछाडिपट्टि थोरै मैले ब्याकग्राउन्ड भन्न मन लाग्यो। यो माइती क्याफेले प्रमोट गरेको, स्थापना गरेको, उसको अगुवाईमा, उसको नेतृत्वमा सञ्चालनमा आएको क्याफे हो र माइती क्याफेले सञ्चालन गरे, के अरे माइती नेपालले सञ्चालन गरेको भन्ने बित्तिकै तपाईँलाई यसको मिनिङ अथवा यसको उद्देश्य तपाईँलाई थाहा होला। यहाँभन्दा बढी मैले भनिरहनु पर्दैन। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएको सञ्चारकर्मी अग्रज सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यो हृदयको यो 36औँ जन्मदिन एकदम उत्सवमय होस्, उमङ्गमय होस्। हृदयलाई फेरि पनि दीर्घायुको, सुस्वास्थ्यको रोग नलागोस्। दाइले आँटेका ताकेका कामहरू पुरा हुन्। म रेडियो अडियोको तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रा शुभचिन्तक विज्ञापनदाताको तर्फबाट हरिदाईलाई जन्मदिनको शुभकामना अर्पण गर्न चाहन्छु। हरिदाई फर्स्ट टाइम है दिदी, नरोइकन दिएको छु फेरि। सुमन।
आज सीताराम दाई आउनु भएको छैन, टेन्सन नलिए हुन्छ, नभएदेखि दाईले रुवाएर ढुट्टो पार्नुहुन्थ्यो यहाँ। त्यही भएर दाईले हाम्रो सरले हेरिरहनुहुन्छ कि सीताराम दाई चाहिँ आउनुभयो कि भएन भनेर। खैर आज बाँच्नुभयो, त्यही पनि केदार दाईले छोड्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब क्रममा हामी बर्थडे सेलिब्रेसनमा छौँ, त्यसैले शुभकामना को क्रमलाई अगाडि बढाएका छौँ। यमन दाई कृपया आउनुहोस् न। दाईले अब सर्ट मुभी पनि डाइरेक्सन गर्नुभएको छ र चाँडै नै प्रिमियर हुँदैछ भन्ने पनि खबर हामीले पाएका छौँ। दाईलाई पनि धेरै धेरै बधाई अनि शुभकामना पनि छ। र शुभकामना आफ्ना शुभेच्छा राखिदिनु हुनको लागि सुमन गिरी सबैका भान्जा मेरो चाहिँ दाईलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैमा। आजको यो हाम्रो एउटा सानो अवसर हो, यो एउटा पर्व हो। आजको दिनमा जन्मिनुभएका हाम्रा आदरणीय मामा, मेरो एकदम डियर my dear मामा हरि मामालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ। उहाँको स्वास्थ्य चाहिँ एकदमै सधैँ दीर्घायु होस्। भगवान् भोले बाबा पशुपतिनाथसँग यही मेरो प्रार्थना छ। ह्याप्पी बर्थडे मामा, thank you.
र त्यस्तै गरी अब यतापट्टि आउँछ पालो पालो क्रस हो यो खास चाहिँ। अबको क्रममा यमन दाई
ल अङ्कल, धेरै धेरै ह्याप्पी बर्थडे टु you. बिहान फेसबुकमा भनिसकेँ, फोनमा पनि भनिसकेँ, अब यहाँ पनि भने अँगाल मार्नु नि त एकचोटि।
हिमालको काखमा छ सानो मेरो गाउँ, हरिवंश अङ्कलको भतिजो हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ।
जन्मेको म काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाउँ। धन्यवाद। ए एउटा अर्को पनि भनिहालौँ न त्यो माइक पाएको बेलामा चान्समा। मैले एउटा सर्ट मुभी बनाएको छु यो आँखा दान सम्बन्धी। अब आउने शनिबार 11 बजे सिटिसी मल सुन्धारामा मैले प्रिमियर सो गर्दैछु। तपाईँहरू पनि आउनुहोस् है भनेर यसरी निम्तो गरेको मैले 11 बजीतिर। धन्यवाद। Happy birthday to you uncle.
र यो माइक्रोफोन जान्छ अब मोहित दाईतर्फ।
ए ल, के भन्ने मैले?
बुवालाई एकदम धेरै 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 ह्याप्पी बर्थडे होइन। अनि सबभन्दा ठुलो कुरा हेल्थ हो, उहाँको हेल्थ जहिले पनि यस्तै राम्रो, यस्तै खुसी, यस्तै सबैको माया यसरी नै पाइराख्छस्, हामीलाई पनि माया गरिराख्छस्, त्यही त यसरी नै गरिराख्छस् भने। हस्, ह्याप्पी बर्थडे। अनि रेडियो अडियोलाई पनि thank you होइन, जहिले पनि यसरी सबै कलाकारहरूको यसरी माया गरेर बर्थडे मनाइदिनुहुन्छ। दिपेन्द्र खनिया दाई, रेडियो अडियो सबैलाई धेरै धेरै धन्यवाद है। हस्।
र यहाँनिर शुभेच्छा राख्नको लागि यसै माइती क्याफेका डिरेक्टर उपेन्द्र सरले चाहिँ राख्दै हुनुहुन्छ, आफ्नो खादा ओढाएर उहाँलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। उपेन्द्र सरलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी अनुराग दाई, निर्मल दाईलाई पनि धेरै धेरै स्वागत छ र शुभकामना शुभेच्छा दिनको लागि आइसक्नु भएको छ र म अगाडि नै बोलाउन चाहन्छु। उपेन्द्र सरले शुभकामना दिँदै हुनुहुन्छ आदरणीय हरिवंश दाईलाई र म चाँडोभन्दा चाँडो अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। One of the director of Maiti Cafe, यसै माइती क्याफेका डिरेक्टर उपेन्द्र सरले शुभकामना दिँदै हुनुहुन्छ, शुभेच्छा दिँदै हुनुहुन्छ र धेरै धेरै शुभकामना। त्यसै गरी हाम्रो पाहुनाहरूको आगमन जारी छ। अब क्रममा यो माइक्रोफोन म आदरणीय सुन्तली दिदी यानि कि कुञ्जना दिदीलाई म हस्तान्तरण गर्न चाहन्छु। थोरै पास गरिदिनु पर्यो यो।
Thank you भाइ। सबैजनालाई नमस्ते। मेरो अग्रजहरू सबैजना, मेरो साथीभाइहरू सम्पूर्णमा नमस्ते भन्न चाहन्छु र हरि दाईलाई विशेष विशेष ह्याप्पी बर्थडे दाई भन्न चाहन्छु। म एउटा गीत पनि सम्झिन्छु हजुरको, बुढो हुन मन छैन, के अरे उमेरलाई प्याक गरौँ या ब्याक गरौँ भन्ने त्यो गाना एकदमै मनपर्छ। साँच्चै हो, हामी कसैलाई पनि बुढो हुन त मन लाग्दैन, तर उमेर त जोड्दै जाँदा त उमेरले त अब भनौँ न प्लस प्लस हुँदै जाने चिज हो। तर जुन मनले तपाईँले भन्नुभयो म 36 भनेर, त्यो चिज चाहिँ तपाईँ कति बुढो भन्ने कुरा अरूले देख्नमा होइन रहेछ, आफूले महसुस गर्ने कुरामा रहेछ भन्ने कुरा मैले हजुरबाट सिकेँ। र मैले हेर्ने गर्छु, ऐना हेर्ने गर्छु, अनि ला यहाँनिर रिङ्कल्स आउन थाल्यो, ला यहाँनिर चाउरो पऱ्यो, ला यता कपाल फुल्न थाल्यो जस्तो फिल हुन्थ्यो कि। अनि जब जब हरिदाको बर्थडे सेलिब्रेसन गरेँ, ओहो म स्टिल यङ, म त स्टिल यङ फिल गर्नुहुन्छ नि। हामी सबैजनाले आफ्नो मन आफ्नो आत्मादेखि खुसी हुन सिक्नुहोस्, आफ्नो मस्तिष्कमा खुसी ल्याउनुहोस्, कसरी आफूलाई खुसी मिल्छ त्यो काम गर्नुहोस्, त्यो नै रहेछ यो उमेर भनेको त खास केही होइन रहेछ जस्तो फिल भएको छ। किनकि हामीले देख्छौँ अहिलेको भनेको पहिला पहिला जस्तो बुढेसकालमा जस्तो अब एज बढ्दै बढ्दै गयो, अब औसत आयु यति हो, यतिमा चाहिँ अब हामीले एकदम उ गर्नुपर्छ, अब मर्ने बेला भयो। अब हजुरबुवाहरूले भन्नुहुन्थ्यो नि हामी त डाँडामाथिको घाम हुन थाल्यौँ, अब त हामी त अस्ताउनु पर्छ होला, तिमीहरूले के गरी खान्छौ भन्ने पहिला बुढापाकाले। अहिले त्यस्तो छैन, को कति बेला कसलाई के हुन्छ भन्न सकिँदैन। त्यही भएर हामी जति बाँच्छौँ त्यही नै हाम्रो उमेर हो, जति रहन्छौँ स्वस्थ चाहिँ रहनु पर्यो। त्यही हजुरलाई त्यही कामना गर्न चाहन्छु, स्वस्थ रहनु, सुखी रहनुहोस्, यसरी जहिले पनि आफ्नो मनलाई हर्षित बनाउनुहोस्, उल्लासमय जीवन जिउनुहोस्। भाउजूको साथ जहिले पनि त्यसरी मिलिरहेको छ, एकदमै खुसी देख्छु हजुरहरूको कपाललाई, त्यस्तै देख्न पाऊँ सधैँभरि। यही नै शुभेच्छा दिन चाहन्छु दाइ म। Thank you so much. अनि सीतारामजीले पनि फेरि पनि मेरो तर्फ पनि बर्थडे विस गरिदियो है दाइलाई भन्नुभएको छ, बिहान हजुरसँग कुरा चाहिँ भएको थियो अरे, र उहाँको तर्फबाट पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। Thank you so much दाइ, thank you.
र यसैबिचमा
लौरेको कारिमु
भनेर धेरै नै चर्चामा आउनुभएका र रेडियोमा पनि लामो समय कार्यक्रम चलाउनुभएका आदरणीय श्री दाईलाई पनि म यहाँ शुभकामना शुभेच्छा राखिदिनुलाई हार्दिक अनुरोध गर्दछु। र हामी शुभकामना शुभेच्छा राख्ने क्रममा छौँ, माइती क्याफेमा छौँ, रेडियो अडियोबाट यतिखेर लाइभमा पनि छौँ र श्री दाईको शुभकामना पछाडि यो माइक्रोफोनलाई म सार्दै जानेछु।
उपस्थित आजको अतिथि, आजको मात्रै नभएर सधैँको नायक हाम्रो हरिदाई, किरण दाई, गौरी दाई, त्यस्तै हाम्रो अर्को दाई, यहाँ धेरै दाईहरू हुनुहुन्छ, सबैलाई नमस्कार। अब आदरणीय व्यक्तित्वलाई जन्मदिनको शुभकामना दिनुभन्दा पनि हामी त अनुजहरू हौँ उहाँका। म भित्रको परमात्माले, म भित्र रहनुहुने परमात्माको आशीर्वाद हरिदाईलाई सधैँ रहोस्। मैले एउटा सानो मन्त्र भन्छु, हाम्रो समाजमा प्रचलित मन्त्र हो, जन्मदिनमा बोल्ने मन्त्र। अश्वत्थामा बलिर्व्यास हनुमान च विभीषण कृप परशुरामश्च सप्तै ते चिरञ्जीविन संस्मर नित्यम मार्कण्ड्यम तथा अष्टमम जीवेत पूर्णमायुष्य अल्पमृत्यु विवर्जितम। यो अष्टचिरञ्जीवी मन्त्र भन्छ यसलाई। सबै परमात्माले दाजुलाई स्वस्थ जीवन दिएर सधैँ हाम्रो माझमा यसरी नै जन्मदिन मनाउन पाइयोस्, बाँचुन्जेल स्वस्थ भएर रहन पाइयोस्। यही नै दाईलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। धन्यवाद।
यस पछाडि माइक्रोफोन सुदन दाईलाई।
जन्मदिनको शुभकामना अङ्कल।
दाईको अनुहारै देखिनँ। दाईलाई अनुहार हेरेरै फेसबुकमा पनि शुभकामना दिएछ। अहिले चाहिँ अनुहार हेरेरै दाईलाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना दाई। मभन्दा दाई चाहिँ ठ्याक्कै 2 महिना जति कान्छो हुनुहुँदो रहेछ। म असोजमा 36 वर्ष भएको थिएँ, दाई अहिले कार्तिकमा 36 वर्ष हुनुभयो। म खास दाईहरूलाई त अब म जन्मिनको लागि पनि दाईहरू जन्मिनु भएको जस्तो लाग्छ क्या मलाई, किनभनेदेखि दाई नजन्मिनु भएको भए सायद म पनि जन्मिदिने थिएँ होला यो क्षेत्रमा। त्यही भएर भगवान्ले मलाई यो क्षेत्रमा जन्माउनको लागि नै आजभन्दा धेरै वर्ष अगाडि दाईलाई जन्म दिनुभएको रहेछ। दाईलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
अब भर्खर 36 वर्ष हुनुभयो, मैले हर्दै हर्दै भन्ने गरेको, अब त भतिज भन्नु पर्ला जस्तो भएछ मलाई पनि है। के छ भतिज भनेर है कुरा गर्नु पर्ला जस्तो भयो मलाई पनि। अब आफू त अब झन् झन् बुढो देखाएको छ, हर्दैले जहिले पनि सबभन्दा बुढो भनेर मलाई नै देखाउनुहुन्छ। अब जेसुकै भए पनि अघि फेसबुक र फोनमा भनेको कुरा गोप्य भए पनि अहिलेलाई चाहिँ happy birthday, happy birthday, happy birthday हर्दै यति नै शुभकामना।
हरि बुवालाई मेरो तर्फबाट धेरै धेरै ह्याप्पी बर्थडे। अनि मैले टुरमा जाँदा चाहिँ सबैभन्दा एनर्जेटिक मान्छे नै हरि बुवालाई देखेको थिएँ। होइन, किरण अङ्कल पनि होइसिन्थ्यो साथमा, होइन किरण अङ्कल पनि होइसिन्थ्यो, तर हरिबुवाको जुन त्यो गाउँदाखेरि होस् या हामीलाई हुन्छ नि टेक केयर गर्दाखेरि होस्, एकदमै एनर्जीका साथ उहाँ हामीभन्दा अगाडि उठेर होइन हामी सबैलाई उठाएर त्यस्तो होइसिन्थ्यो। त्यही भएर यो एनर्जी सधैँ कायम होस् र हरेकचोटि फिल्म बनाउँदा मलाई सम्झिसोस्। ह्याप्पी बर्थडे बुवा, धेरै धेरै ह्याप्पी बर्थडे। दिसिन्छ।
अब राजाराम दाई हजुरकै पालो।
ए मेरै आए। उपस्थित मेरा पत्रकार साथीहरू सबैलाई नमस्कार। त्यसै गरी हाम्रा समकालीन साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार। यो कार्तिक 27 भनेपछि यो हामी विशेष गरी कलाकारहरूको लागि एउटा उत्सव नै हो। हाम्रो हरिवंश आचार्यको जन्मदिन विगत धेरै वर्षदेखि मनाउँदै आएका छौँ। अझ यसै गरी धेरै वर्ष मनाउन पाऊँ हरि, धेरै धेरै शुभकामना। म सबै अरू त केही भन्दिनँ। म संसारमा सबैभन्दा ठुलो चिज, ठुलो सम्पत्ति भनेको स्वास्थ्य नै रहेछ। त्यसैले मैले आर्थिक उन्नति हो, समृद्धि हो, त्यो म कहिले पनि भन्दिनँ। सबैभन्दा ठुलो प्रपर्टी, सम्पत्ति भनेको चाहिँ नि स्वास्थ्य नै हो। कहिले कुनै रोग व्याध नलागोस्, निरोगी भएर चिरञ्जीवी भएर बाँच्नु, यो मेरो बर्थडेको लागि हार्दिक शुभकामना दिन्छु हरि। Happy birthday to you. र जाँदा जाँदै अब सँगै बसेकी नायिका, यसको नि फागुनमा बिहा होस्, तिमीलाई पनि शुभकामना।
त्यस्तै अब माइक्रोफोन जान्छ किरण दाईतर्फ।
धन्यवाद। नमस्ते। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, महिला दिदीबहिनीहरू र आजका प्रमुख अतिथि, आजका बर्थडे हिरो अति आदरणीय पूजनीय ढोगनीय हरिवंश आचार्यज्यू। उहाँ आज म चाहिँ खोलिदिन्छु, ढाँट्दिनँ। 2014 साल कार्तिक 27 गते जन्मिनु भयो यो पृथ्वीमा। कति वर्ष पुग्नु हो तपाईँहरू आफै विचार गर्नुहोला।
अत्यन्तै शालीन, भद्र, नरम र सानो बन्न सक्ने, कहिले आफ्नो प्रगतिको घमण्ड गर्न नगर्ने, धेरै धेरैभन्दा धेरैभन्दा धेरै गुणले परिपूर्ण भएको प्रिय मित्र हरिवंश आचार्य। क्रिएटिभ, मलाई जहाँसम्म लाग्छ म 40 वर्ष भयो यो क्षेत्रमा लागेको, उहाँले अहिले गर्न लागेको गरिसकेका चिजहरू आजभन्दा 4, 5, 7 वर्ष अगाडि गरिसकेको हुन्छ, गरिसकेको छ। जस्तो अहिले पछिल्लो समयमा जुन उहाँले अहिले यो मलाई बुढो हुन मन छैन भन्ने जुन गीत उहाँले, मन दाई नमस्ते,
र यसैबीच आदरणीय मदनकृष्ण श्रेष्ठ दाईको आगमन भइसकेको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत पनि गरौँ हामी। र किरण दाईले बोल्दै हुनुहुन्थ्यो, म कन्टिन्यू गर्न चाहन्छु।
नमस्ते मन दाई, जोजोलोपा। म अहिले पछिल्लो समय उहाँले एउटा गीत रचना गरेर आफैले मोडलिङको रूपमा गाउनुभयो, त्यो पनि संसारको राम्रा राम्रा लेखकहरूमध्ये त्यो टाइपको त्यो लेभलको कुराहरू क्रिएसन गर्ने क्षमता उहाँमा छ। र आउँदा दिनहरूमा यस्ता यस्ता नयाँ नयाँ क्रिएटिभ, नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ सोच, मैले अघि नै भने नि, अहिले हामी जति जे गरिरहेछौँ त्योभन्दा पहिले नै 5-7 वर्ष अगाडि उहाँले गरिसक्नु भएको छ। त्यो काम कायमै रहिरहोस्, निरोगी भए र समाजमा घटेका विकृति विसङ्गतिलाई जुन किसिमबाट महासञ्चारले उजाड गर्दै आएको छ, आउँदा दिनहरूमा अझ त्योभन्दा बढी सशक्त तरिकाले अगाडि बढ्न सकोस्। महासञ्चार एउटा नेपाल सरकारको एउटा संस्थाभन्दा पनि ठुलो संस्थाको रूपमा अगाडि बढिरहेको छ, त्यसलाई अझ बढी दिगो, दरिलो र बलियो हुन पुगोस्। ह्याप्पी बर्थडे हरिदाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।
र यसैबीच रिङ्कु भाउजू पनि अगाडि आइसक्नु भएको छ। अब दिपक दाईको पालो, दिपक दाई अगाडि माइक्रोफोन छ र दिपक दाईको तर्फबाट शुभकामना, शुभेच्छा। अब क्रममा र गिफ्ट आइसकेको छ दाईलाई।
हस्, thank you very much. सबभन्दा पहिला आजको यो विशेष दिनमा आदरणीय हरिदाई, मदन दाई दुवैजनालाई एकदम हार्दिक बधाई, शुभकामना छ। सुस्वास्थ्य दीर्घायुको कामना होस्, कामना छ। सबभन्दा पहिला म दाईलाई यहाँबाट डाइभर्ट भएर दाई गौरी दाईतिर जान चाहन्छु। तपाईँ अलिक जवान भएर हिँड्नु पर्यो, तपाईँ अलिकति त्यो कालो पनि लगाउनु पर्यो, तपाईँ अलि ह्यान्डसम देखिनु पर्यो, किनभने तपाईँले दाईलाई दाई भन्दाखेरि एकदम गाह्रो देखियो। तपाईँ जवान भइदिनु भयो भने दाई त झन् जवान देखिनुहुन्छ, नत्र तपाईँ जहाँ नि तपाईँ हर्दै हर्दै भनिदिनुहुन्छ बाटोमा।
धुरीखेल हस्पिटलमा 30 रुपियाँमा एउटा रौँ रोप्छ अरे, खडबुको मान्छे गएर अलिकति रोप्यो भनेदेखि त।
ए हजुर, अब दाईको त अहिले दाईको फिल्म पनि रिलिज भएको छ, एकदम हेर्नु होला, हेर्नु यो बाला होइन, मतलब एकदम अहिले जवान हुने धेरै उपायहरू छ। दाई जवान भइदिनु, हर्दालाई दाई भन्नुहुन्छ तपाईँ सार्वजनिक ठाउँमा, अनि त्यही भएर दाई चाहिँ जवान हुनु पर्यो, त्यो ठिक छ। ल, एकदम धेरै धेरै शुभकामना हरिदालाई। दाईलाई हामी विश्वविद्यालय भन्छौँ, पाठशाला भन्छौँ। वास्तवमै त्यति बेला हामीसँग सिक्ने कुरा केही पनि थिएन। हामी अहिले पो थुप्रै यस्ता संस्थाहरू छ जहाँ चाहिँ अभिनय सिक्न सकिन्छ, आफ्नो प्रतिभालाई निखार्ने थुप्रै ठाउँहरू छ, जसबाट अनि धेरै अहिलेको जेनेरेसनहरू सिनेमा कलेज छ, स्कुल छ, पाठ्यक्रमहरू छन्। तर त्यति बेला हाम्रो पालामा हाम्रो पाठ्यक्रम भनेको, हाम्रो चलचित्रको स्कुल भनेको सबै हरिदाई मदन दाईको अभिनय, हरिदाई मदन दाईले गरेको क्यासेटहरू, हामी क्यासेटहरू कतिपटक सुन्थ्यौँ, कण्ठ छ। त्यो हाम्रा कतिपय हाम्रो कार्यक्रमहरूमा, हाम्रा सिरियलहरूमा पनि त्यो चिजको रिफ्लेक्सन सुरु सुरुका दिनहरूमा देखिन्थ्यो। कारण त्यही नै हो, किनभने हामी त्यही नै सुनेर त्यही हेरेर हामी यहाँसम्म आएका हौँ।
र दुवै दाईहरूलाई एकदमै धेरै श्रद्धा छ हाम्रो तर्फबाट। दाईहरूबाट सिक्ने कुरा धेरै छ, तर पुरै कुरा सिक्न सकेका छैन। हामी एउटा कलाकार त कम्प्लिट हुँदैछौँ होला, तर त्यो हामीसँग जुन आक्रोश छ, जुन एउटा मानिस हुनु, राम्रो मानिस हुनुपर्छ, त्यो चाहिँ हामीले अझै सिक्न सकेका छैनौँ। हामीसँग त्यो आवेग, त्यो रिस, कहिलेकाहीँ त्यो चिजहरू चाहिँ हामीले अझै सिक्न सकेका छैन। त्यो चिजहरू पनि बिस्तारै सिक्दैछौँ। त जे होस् दाईहरूको आशीर्वाद प्राप्त छ। त्यस कारणले गर्दाखेरि नै त्यही स्कुलबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्यक्ष पढ्नुभएका राजाराम दाई, किरण दाई, हाम्रो प्रदीप भट्टराई अहिलेको एकदमै टप डिरेक्टर, यी सबै प्रत्यक्ष पढ्नुभएका भने हामी अप्रत्यक्ष पढेका विद्यार्थीहरूको कारण अथवा हामी सबै दाईहरूको कारणले गर्दाखेरि अहिले इन्डस्ट्री कमेडी हास्य व्यङ्ग्यले धानेको छ अथवा त्यो भन्दाखेरि अत्युक्ति नहोला। र यो सबै दाईहरूको योगदान हो, दाईहरूको आशीर्वाद हो। यो दाईहरूको आशीर्वाद दाईहरूको अगाडि अझै बढ्दै जानुहोला। सुस्वास्थ्य एकदमै को कामना। मदन दाई त अब चमक अघि भर्खर भने दाईमा थुप्रै चमक आउन थालिसक्यो, अब दाई पो झन् जवान हुन थाल्नुभयो। एकदम दाईलाई धेरै धेरै शुभकामना।
मेकअप बाँकी छ मेरो, फोटो सेसन गरिरहेको।
फोटो सेसन गरेर त मेकअपै गर्न नपर्ने खालको छ। अब दाईहरूलाई धेरै धेरै शुभकामना छ। दाईहरूको आशीर्वाद सधैँ प्राप्त भइरहेको छ हामीहरूलाई। Thank you very much, धन्यवाद।
र यसैबीच आदरणीय रामचन्द्र अधिकारी सर आइपुग्नु भएको छ। उहाँ जो गोक्ते काजीको रूपमा पनि परिचित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
नमस्कार।
र अब भने म शुभकामना शुभेच्छा राखिदिनु हुनको लागि आदरणीय केदार दाईलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हेलो हेलो, यसरी भन्नुभन्दा पनि धेरै धेरै शुभकामना। फेसबुकमा पनि अलिअलि दिएँ। आदरणीय हरिवंश दादा, मदनकृष्ण दादा हाम्रो कमेडीको लागि त विश्वविद्यालय नै हुनुहुन्छ। अनि यत्तिकै के दिउँ भनेर पोहोर मदन दाईकोमा एउटा सानो कविता जस्तो के बनाएको थियो, हरिदाईकोमा चाहिँ एउटा हरिभजन गाउँ भनेर हामीले प्रयास गरेका छौँ। त्यो 3-4 मिनटको होला। हामी चाहिँ त्यो हरिभजन, हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरू सहितको टोलीले एउटा हरिभजन गाएर
त्यतिन्जेलसम्म चाहिँ भाइलाई तिमीले यो भाइले एउटा कपाल काटेर आएछ एक ठाउँमा, आज जहाँ निर्मल दाई आउनु भएको छ हो, त्यो पैसा फिर्ता मागिरहेको छ, कपाल काटेर चिटिक्क पारेर पठाइदिन्छ, टोपी लगाएको लागि गर्छ। ल अब त्यो हरिभजन अब सुरु हुन्छ।
ए राम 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 हरि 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 लीला सुनाउ त नारायण। ए यी हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्रया, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके, कसैको टुप्पी देखे तान्दिनी, कसैलाई मुड्की हान्दिनी, अत्यन्तै उपाद्रय खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। बेङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। हरे राम प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो। नारायण हरि मदनकृष्ण हरिवंश भन्नु पर्यो नि।
अर्को जाओस् गुरु।
त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लालपुर्जा के के हो के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनायो, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो।
माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन, तैपनि अलिअलि डराई डराई भन्छु। एक दिन यतिकै बसिरहेको बेलामा हरिवंश पिताले भन्नुभयो, हरिवंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर
हजुर
के छ, सबै कुरा ठिक छ भनेर सोध्नुभयो।
मलाई भने प्रिय।
माता रमिलाले पनि डराई डराई भन्नुभयो, के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय,
हजुर
हजुर
हेर, यो अरूको भुँडी हेरेर हुँदैन, यो भुँडी भन्ने चिज एकदमै, भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ। यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राँगाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी,
हजुर
हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे, यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी, उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्। फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदनकृष्ण ए सिमाना सर्दैगो, ए सबले भन्न सिमाना सर्दैगो, सिमाना सर्दैगो, आज यता सर्ने भोलि उता सर्ने, हामी के गर्ने, सिमाना सर्दैगो न भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। भुँडी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु, यसपछि के हो त?
सबै ठिकै छ प्रभु, डाइलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन। अब के छ त भनेर भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई चाहिँ
शुभकामना दिउँ प्रभु,
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउँ।
अब के छ त भन्दा हरिवंश र मदनकृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रोबरमा अब शुभकामना दिइहालौँ, ए सबले भन्न शुभकामना दिइहालौँ, शुभकामना दिइहालौँ।
स्वास्थ्य रहनु, दीर्घायु हुनु, शुभकामना दिइहालौँ, जन्मदिनको शुभकामना दिइहालौँ। मदनकृष्ण, धन्यवाद, नमस्कार।
र प्रेम दाईलाई पनि धेरै धेरै स्वागत छ र धेरै गीतहरू उहाँको हामीले धेरै सुनेका छौँ र स्वागत छ र म बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब क्रममा दिपा दिदीलाई शुभकामना शुभेच्छा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you Suman. दाई ह्याप्पी बर्थडे दाई। दाई, मदन दाई, भाउजू लगायत हामी हास्य कलाकारकै बर्थडे हो आज र दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। प्रेम दाईलाई पनि welcome छ। र मैले भन्नुपर्ने कुरा के पनि छैन, माग्नु नराम्रो फसाइस् नि, तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो, प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रदर्शन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रदर्शन देखाएको थियौँ। दाइ कस्तो लाग्यो दाइ? राम्रो लाग्यो दाइ? आगो लाग्यो दाइ? यो हो यस्तै आगो बलिरहेछ अहिले युट्युबमा। 70 गते एकदमै धडाधड यस्तो धेरै भ्युवर्स गइरहेछ र 70 गतेको यस्तो वरिष्ठ दाजुलाई हिरो, एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 70 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाईले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाईलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाई। मदन दाईलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाई, सुस्वास्थ्य दीर्घायुको कामना दाई। Thank you.
र शुभकामना शुभेच्छा राखिदिनुको लागि प्रेम दाईलाई भर्खर आइपुग्नु भएको छ, म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो साह्रै मेरो लागि सौभाग्य दाईको। मैले साँच्चै भन्दा नेपालमा भगवानको रूपमा मान्ने मैले रियल्लीमै मदनकृष्ण श्रेष्ठ र हरिवंश दाईलाई त्यस्तो भगवानको बर्थडेमा म आउन पाउँदा म सौभाग्यशाली ठानेको छु। र अस्ति मात्रै आएको, आज यस्तो महत्त्वपूर्ण व्यक्तिलाई, राष्ट्रिय व्यक्तित्वलाई भेटेर मैले आफूलाई चाहिँ फेरि काठमाडौँमा समाहित गर्ने मौका पाएँ। त्यसैले सबैलाई धेरै धेरै धन्यवाद। दाईलाई फेरि बधाई, सयौँ वर्ष आयु होस् दाईको, धेरै धेरै बधाई।
र भने दाईलाई फर्स्ट बर्थडे विस गर्ने भाउजू, किनकि भाउजू नै हुनुहुन्छ सबभन्दा नजिक, त भाउजूले नै गर्नुहुन्छ पहिलो विस। र अब क्रममा भाउजूलाई फेरि पनि फेसबुकमा अथवा नसुनिने गरी भने तापनि अब भने चाहिँ सबैको सामु।
यहाँ सबै उपस्थित हुनुभए, यहाँ उपस्थित भएको सबैजना भाइ बहिनी दाई, मेरो आदरणीय दाईहरू सबैजनालाई मेरो नमस्कार। अनि सबभन्दा पनि रेडियो अडियो टिमलाई धेरै धेरै धन्यवाद। मेरो पनि बर्थडे जस्तै लाग्यो आज मलाई। अनि मैले उहाँलाई शुभकामना त जति निन्द्रा खुल्ने बित्तिकै दिइसकेँ होइन, बर्थडे विस गरिसकेँ। अनि अब मैले भन्नुपर्ने चाहिँ म सधैँभरि उहाँलाई त्यो खुसी र हेल्दी राख्न पाऊँ, मेरो त्यही हो।
र अब क्रममा जन्मदिनको शुभकामना दिनुहुनको लागि आदरणीय वरिष्ठ हाँस्यव्यङ्ग्य कलाकार, लोकप्रिय हाँस्यव्यङ्ग्य कलाकार मदनकृष्ण श्रेष्ठ दाईलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रेडियो मार्फत पनि हरिवंशलाई बधाई दिने मौका दिएकोमा रेडियो अडियो एफएमलाई, दिपेन्द्र खन्या भाइलाई, शिखा बहिनीलाई, सबै रेडियो अडियो एफएमको परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. अब हरिवंशको बर्थडे आयो कि मेरो पनि हाफ बर्थडे जस्तो लाग्छ आउँछ फेरि, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ, 6 महिना एडभान्स मेरो पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ साढे 69 भयो अब यो महिनामा 69.5 भएको छु। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63.5को बर्थडे हुन्छ। रमाइलो भएछ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबभन्दा पहिले हरिवंशलाई मैले बिहान उसँग हिजो भर्खर खिचेको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो।
हरिवंशको विषयमा के कुरा गर्ने, मैले खोइ केही छैन हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद चाहिँ दिएको छु मैले जहिले पनि। हरिवंशको आमा बुवालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्नु पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा भयो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्डमा अलिकति युगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस् हरि। तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना दिन्छु, भित्री हृदयदेखि शुभकामना दिन्छु, मुटु नै झिकेर तिमीलाई देख्छु। हुन त मुटु अलिकति डिस्टर्ब भएको रहेछ मेरो अस्ति, त्यो एन्जियोप्लास्ट गरेर क्लियर भएको छ। त्यो एन्जियोप्लास्ट गरेपछि थमथमै हिँडेर आएको थिएँ म, ठुल्ठुलो स्वरले कुरा गर्दै, तर भोलिपल्टदेखि अलिक सुस्त सुस्त हुँदो रहेछ अहिले पनि अलिकति सुस्त सुस्त। आज हिजो एउटा मुहुर्त भएको थियो, सनाखत भन्ने एउटा फिल्म, एउटा फिचर फिल्म, त्यो चाहिँ नेपाल भाषा र नेपाली भाषा दुइटैमा बन्न लागेको छ। त्यो मैले चाहिँ के भने पार्किन्सन भनेको बडा अप्ठ्यारो, पार्किन्सन रोगबाट अलिक ग्रसित छु म। त्यसले गरेर आफ्नो शरीर होइन अर्काको शरीरमा बसेर हिँडिरहेको जस्तो लाग्छ, आफूले चाहेको कुरा शरीर आफ्नै शरीरले मान्दैन, बडा गाह्रो अप्ठ्यारो छ शरीर अहिले मेरो, एकदम उकालोमा सेकेन्ड ह्यान्डको गाडी चढाएको छु भने बेला कहिले ब्रेक बिग्रिने कहिले त्यसो भइरहेको छ, तैपनि उक्लिरहेको छु, हिँडिरहेको छु, हिँडिरहनुपर्छ भन्ने थाहा छ मलाई, हिँडिरहेको छु। अब यो मलाई यो क्यान्सर निको हुन्छ, यो पार्किन्सन निको हुँदैन बरु। पार्किन्सन चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि खस्किँदै खस्किँदै जान सक्छ। त्यस कारण आफूले सकुन्जेल जे जे पायो खेल्नुपर्छ भन्ने हिसाबले म जहाँ पनि बोलाए पनि गइरहेको छु, फिल्म पनि यो जे जे छ त्यो खेलिदिइरहेको छु मैले। र अहिले जुन सनाखत भन्ने फिल्म खेल्न हिजो हरिवंश पनि थियो, उपस्थित थियो, उसले के गरे क्ल्याप गरे होइन, डाइरेक्सन गरे। हिजोको डाइरेक्टर, हिजोको मेन डाइरेक्टर हरिवंश थियो। त्यो विषय पनि मलाई अहिलेसम्म कहिल्यै नसुनेको, कहिल्यै दिमागमै नआएको र धेरैले थाहा नभएको एउटा विषय पत्ता लगाएर सिद्धार्थ वनस्थलीको प्रिन्सिपल लक्ष्मण राजवंशीजीले लेख्नुभएको रहेछ वान लाइन स्टोरी। त्यसलाई डेभलप गरेर आरएम नकर्मीले डेभलप गरेको रहेछ, राम्रो छ। आरएम नकर्मी भन्ने भाइ राम्रो डाइरेक्टर हो, उसले नेपाल भाषाको धेरै बनायो र नेपालीमा पनि हात हालेको छ। मैले मेरो लागि भनेर पहिला एउटा फिल्म पनि बनाएको थियो, उसले स्क्रिप्ट तयार गरेको थियो। मलाई खेल भनेर भन्थ्यो, मैले चाहिँ म संसारको भिडले गरेर मैले खेल्न भ्याइनँ भनेर भन्ने। पछि त्यो फिल्म हेर्न बोलाउँदाखेरि यस 2 घन्टासम्म यसरी हाँसेँ म हाँसेको देखेर अरूले मलाई के भन्यो होला भनेर लाज लागेर आँसु पुछि पुछि हाँसेको थियो 2 घन्टा। मैले खेल्नुपर्ने रहेछ भन्ने पस्तो पनि भयो मलाई। र मलाई खेलाउने भनेर उसले आफैले खेल्यो, मैले नखेलेपछि मैले हेरेको उसलाई हेरेको उसलाई हेरिरहेको छु, तर आफू फिल गरिरहेको छु मैले खेलेको जस्तो। त्यसो गरेको हुनाले योपल्ट चाहिँ खेलेको छु, राम्रै हुन्छ होला, त्यसलाई पनि शुभकामना छ। ती आज फोटो सेसन थियो, त्यहाँबाट आएकोले अलिकति म हल्का लेट हुन्छु भनेको थिएँ हरिवंशलाई, अलिकति 5-10 मिनट लेट भएको छु। तर मित्रताको कुरा गर्दाखेरि मित्रता यो कायम भएको छ 40 वर्ष, अब कति नै वर्ष मित्रता कायम गर्नु होला, जति समय छ त्यति यो कायम हुनेछ। यो एउटा इक्जाम्पल गरेर छोड्छौँ हामी, यो इक्जाम्पलै गरेर छोड्छौँ यो मित्रताको, किनभने मिलेर काम गर्दाखेरिको स्वाद, मिलेर काम गर्दाखेरिको बल, मिलेर काम गर्दाखेरिको फिडब्याक, मिलेर काम गर्दाखेरिको शक्ति बेग्लै हुन्छ भन्ने एउटा हामीले अनुभव गरेको छौँ। यो सबैलाई सेयर पनि गर्न चाहन्छौँ। दुईजना दुईवटा समुदायको दुईवटा हाइट पनि फरक फरकको, दुईजना दुईवटा प्लानेटबाट आएको जस्तो, उसको स्वभाव मेरो स्वभाव फरक फरक छ, तर त्यो सबै कम्बाइनली हामीले काम गरिरहेको छौँ। हामी भन्यो नि, मैले पनि पहिला पनि भनेको थिएँ, त्यो टुरमा विदेशमा जाँदाखेरि एयरपोर्टमा कहाँ जाने कता जाने थाहा हुँदैन, कुन गेटबाट बाटो थाहा हुँदैन, खुरु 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 गइरहेको हुन्छ, दुईवटा बाटोमा एउटा बाटो खुरु खुरु गइरहेको हुन्छ। ए हरि त्यहाँ यता यता भने, अनि म भने पनि थिएँ, ए हरि तिमीलाई कहाँ कुन बाटो जाने थाहा थियो र? थाहा छैन। अनि किन उता गएको त? खुरुखुरु जान्छु दाइ, उता मिलेन भने त्यता होइन दाइ, हरि दाइ यता भनिहाल्छ, अनि यता लाग्छु भन्थ्यो।
त्यो हेर्दाखेरि हरिवंशमा लिडरसिपको क्वालिटी रहेछ भने मैले हरिवंशलाई त्यसरी मूल्याङ्कन गरेँ। हरिवंशलाई त्यो टुरमा जाँदाखेरि, ग्रुपमा जाँदाखेरि के गरी देखेन, हरायो भने पछाडि खोज्नु पर्दैन, उसलाई अगाडि खोजे पुग्छ, अगाडि खोजे ठ्याक्कै भेटिन्छ, पछाडि खोजे भेट्दैन, जहिले पनि अगाडि अगाडि हुन्छ हो। उसँग नेतृत्व लिडरसिपको क्वालिटी पनि छ हरिवंशसँग। र म आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि आफूले आफूले पनि झुर त भन्नु भएन, आफूले आफूलाई राम्रै मूल्याङ्कन, राम्रै ढङ्गले मूल्याङ्कन गर्नु पऱ्यो। त्यसो मेरो स्वभाव चाहिँ कसो भने त्यो 6-7 जना हिँड्दाखेरि मेरो आँखा अगाडि सबै देखिरहनुपर्छ, बाटोमा हराउला कोही मिसप्लेस होला भनेर मेरो आँखा सबै अगाडि देखिरहनुपर्छ। म सबभन्दा त्यसको मैले पछाडि बसेपछि मात्रै देखिन्छ, म पछाडि बसी जान्छु। त्यसको मतलब म आफूले आफूले मूल्याङ्कन गरेर ममा अभिभावकत्व दिने क्वालिटी छ कि अरे भनेर त्यसरी लिएँ मैले। त्यो दुईजनाको स्वभाव कम्बाइन गरेर हेर्दाखेरि हरिवंशले नेतृत्व दिन्छ, अगाडि अगाडि हिँड्छ। म चाहिँ कोही नछुटोस् भने सबै कलाकारहरूले पनि अगाडि बटुलेर लान्छु भन्ने लाग्छ मलाई। त्यसले गरेर आज हेर्दा हेर्दै हास्य व्यङ्ग्यले, अघि दिपकले पनि भन्यो, हास्य व्यङ्ग्यले एउटा चलचित्र क्षेत्रमा सुद्धा यत्रो प्रभाव पार्यो। हास्य व्यङ्ग्य भएको चलचित्र भने चल्छ, अरू चलाउन गाह्रो हुन्छ। हास्य व्यङ्ग्य भएको चलचित्र फेरि हास्य व्यङ्ग्यको कलाकारहरूमा बेग्लै बेग्लै क्वालिटी हुँदो रहेछ। अहिले मूल्याङ्कन गरेर हेर्दाखेरि जस्तो अरू सिरियस मात्र गर्नेहरूले हास्य व्यङ्ग्य हास्य गर्न सक्दैन, कतिपयले स्क्रिप्ट बनाउन सक्दैन, कसैले डाइरेक्सन गर्न सक्दैन। हास्य कलाकारहरूमा यसो हेर्दाखेरि स्क्रिप्ट पनि लेख्न सक्छन्, गीत पनि लेख्न सक्छन्, गीत पनि गाउन सक्ने, एक्टिङ पनि गर्न सक्ने, हाँसो पनि गर्न सक्ने, रोने पनि गर्न सक्ने, जस्तो पनि गर्न सक्ने, भर्सटाइलिटी सबै हास्य व्यङ्ग्य गर्ने कलाकारहरूमा देखेको छु। अहिले भर्खर सन्दीप छेत्री भाइ आउनुभयो, सन्दीप छेत्रीमा पनि सबै क्वालिटी देखाएको छु मैले। गीत पनि गाउँछ, क्यारेक्टर पनि गर्छ, सिरियस पनि गर्छ। अस्ति एउटा मोडल भएर एउटा नेवारी गीतमा मोडल देखाएको थिएँ, त्यसमा सिरियस गीतमा पनि सुहाएको थियो उसको एक्टिङ। त्यसै हास्य कलाकारहरूमा यसो देखेको छु। अहिले आएर हास्य व्यङ्ग्य कलाकारहरूले एउटा ठुलो स्थानै ओगटेको छ, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु। त्यसमा चाहिँ हामीलाई युनिभर्सिटी भनेर हामीलाई मूल्याङ्कन गरिरहेछ। युनिभर्सिटी त कोही कोही होइनन्, हामी पनि युनिभर्सिटी होइनौँ, हामीले पनि यसो सिकेको हो। मलाई थाहा छ, मलाई सम्झना छ, 50-50 हाम्रो सबभन्दा पहिलो टेलिफिल्म थियो। डाइरेक्सन हामीले गर्ने भने जिम्मा लिइसक्यौँ, डाइरेक्सनको डी पनि छैन दिमागमा, आफ्नै दिमाग भए डाइरेक्सनको डी थिएन। कसरी भने पिर लगाएर रातभरि 2-3 दिन निन्द्रै लागेन। अनि यसो त्यस बेला फक्स भन्ने एउटा अङ्ग्रेजी फिल्म आउँथ्यो, त्यो हेरेर त्यो हेरिरहेँ मैले त्यो 2-3 दिन कसरी डायलग बोल्छ, डायलग बोल्छ, यहाँबाट डायलग बोल्ने उठेर उठ्दै उठ्दै बोल्दै बोल्दै जाने, त्यहाँ बस्ने, अर्को अर्को यता यता आएर फेरि बस्ने, त्यो ड्रामेटिक सिनहरू हो यसो गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ भनेर बनाएँ। लोकेसन छान्दाखेरि चाहिँ लाइटको पनि केही आइडिया थिएन, एन्टी लाइट परेर हैरान थियो। कोठा मेरो कोठा छानेको त्यो बेला धोबीधाराको भ्वाङ भ्वाङ पऱ्यो, ठुल्ठुलो झ्याल, क्यामराम्यानलाई आँसु आँसु पऱ्यो। त्यो गर्दै सिक्दै गर्दै सिक्दै गरेको हामीले। र पछि तपाईँहरूले पनि यसलाई फलो गर्नुभयो। हास्य व्यङ्ग्य कलाकारहरूमा एउटा अर्को गुण देखेको भनेको कृतज्ञ हुने पनि पछि परेको छैन। जस्तो अहिले यो कृतज्ञता व्यक्त गरेको छ। हामीलाई यो छक्का पन्जाहरू त्यत्रो चल्यो, 6 1 6 वडा नम्बर 6 यत्रो चल्यो होइन, अहिलेको फिल्म त्यतिकै चलिरहेछ, जसमा हामीले कुनै योगदान छैन, त्यसमा केही छोएको छैन, त्यसमा उहाँहरू आफैले गरेको, तर हामीले क्रेडिट दिनु भनेको त्यो उहाँहरूको महानता हो। त्यो महानता पनि हास्य व्यङ्ग्य कलाकारहरूमा छ भन्ने लागेको छ। त्यो पनि ठुलो चिज हो। आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नु र आफूभन्दा मुनिको लागि माया गर्नु त्यो एउटा छुट्टै क्वालिटी हो। त्यो चिज पनि हास्य व्यङ्ग्य कलाकारमा देखेको छु। तपाईँ यो हास्य व्यङ्ग्य क्षेत्र नेपाली कला क्षेत्रकै जय होस् भन्न चाहन्छु। मैले धेरै बल्ल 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 धेरै बोलेछु। फेरि हरिवंशलाई फेरि एकचोटि धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। बुहारी रमिलालाई पनि बधाई छ, धेरै बधाई छ। हरिवंश जस्तो साथ पाएको छौ, राम्रो टेक केयर गर्छ उसले, तिमीले पनि टेक केयर गर्नु। ल त्यही हो।
गरेको छैन होला त टेक केयर।
छ धेरै गरेको छ।
र यसैबिच सन्दीप छेत्री दाई आइसक्नु भएको छ। सन्दीप दाईको शुभकामना पनि राखिहालौँ।
हरिबुवालाई सबैभन्दा पहिला जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। यसै गरी स्वस्थ रहनुहोस्, दीर्घायु रहनुहोस्। र अब के भनौँ, जहिले पनि हजुरको अरूको आशीर्वाद पाइरहनु पाऊँ। हजुरलाई देखेरै कलाकार बन्ने रहर जागेको हो हामीलाई, मलाई त विशेष जागेको हो। म फेरि त्यही दिन सम्झिन्छु, मैले यो लास्ट इयर पनि भनेको थिएँ, हाम्रो स्कुलको नाम चाहिँ अहिले त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालय भएछ, अहिले प्राविधिक थपिएछ। त्यो स्कुलमा चाहिँ एउटा सुटिङ भएको थियो, त्यो हिन्दी सिरियल थियो त्यो बेलामा। हरिबुवा मदन बुवा चाहिँ आउनुभएको थियो त्यो बेलामा। अनि बम पड्किने सिन थियो। अनि मलाई एकदमै एक्टिङ गर्नु मन लाग्ने, म 8 क्लासमा पढ्थेँ त्यो बेलामा। अनि रोल मेरो फर्स्ट डेब्यू भएको चाहिँ त्यहाँ हो। डेब्यू पनि लासको, अब हुन्छ नि, म बम पड्केर लास हुनुपर्ने थियो, रगत पाछे भएर। अनि त्यसमा पनि म एकदम चिनिन चाहन्थेँ कि यो लास म हो भनेर। अनि त्यो लासको रोल पाएँ। अनि सबले मुखसुख धोएर घरमा गएँ, रगत पाछे भएको थियो, रगत लगाइदिएको थियो। म चाहिँ त्यो रगतै लिएर गएँ क्या एकदम घरसम्म। बाटोमा सबले सोध्थे कति भइल हो, कति भइल, कति भइल भयो, सुटिङ छ। मतलब केटा त्यति खुसी थियो कि सुटिङबाट आइरहेछ पुरै रगत लिएर। अनि घरमा गएँ, मेरो आमा हेर्ने बित्तिकै के भयो भने सुटिङबाट भयो। सुटिङ तेरो स्कुलमा कसरी सुटिङ, यस्तो यस्तो भएको थियो। त्यो बेलामा मैले 8 क्लास पढ्दाखेरि मैले चिठी लेखेको थिएँ, यो म संसार माइती घरको बिचमा थियो। अनि मैले मलाई कलाकार बनाइदिनुहोस् न भनेर चिठी लेखेको थिएँ। मलाई चाहिँ कलाकार भएर मर्न मन छ भनेर चिठी लेखेको थिएँ। मेरो आमा त्यो चिठी मैले पढेर सुनाउँदाखेरि रुनु भएको थियो, यसले 8 क्लासमै यस्तो लेखेछ भनेर। तर अहिले प्रत्यक्ष तपाईँहरूसँगै बस्न पाएँ, धेरै खुसी लागेको छ। सायद म भनौँ, म यो कमेडी जर्नाको सबैभन्दा कान्छो सदस्य हो र सधैँ कान्छो हुन चाहन्छु, किनभने कान्छोले कहिलेकाहीँ गल्ती गर्छन् अनि फुर्किनु पनि पाइन्छ होइन, माया पनि पाइन्छ। मभन्दा अरू कान्छो कोही पनि नहोस् भगवान् भन्ने चाहन्छु म। र बुवालाई हार्दिक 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 शुभकामना। मेरो इष्टको आशिष लागोस्, मेरो कुलको आशिष लागोस्, मेरो पितृको आशिष लागोस्, सबैको आशिष लागोस्। मेरो बुवालाई हार्दिक शुभकामना।
र शुभकामना शुभेच्छा राखिदिनु हुनको लागि रामचन्द्र अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निर्मल शर्मा दाई कता हुनुहुन्छ, उहाँलाई पनि मैले शुभकामना शुभेच्छा राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। रामचन्द्र अधिकारी सर।
जय परमेश्वर, जय भोलेनाथ। यसरी नै हेरिरहन पाइयोस् बाँचुन्जेल, मेरो उमेर पनि लागोस् यसरी नै शक्ति र उहाँहरूको छेउमा उभिँदाखेरि मलाई एकदमै ऊर्जा आउँछ, शक्ति आउँछ। कलाकारितामा पनि थोरै मात्रै मैले मौका पाएको छु उहाँहरूसित खेल्दाखेरि। त्यति बेला मैले आफूलाई संसारको सबैभन्दा भाग्यमानी ठानेको थिएँ। त्यति माया, त्यति आशीर्वाद पाएको छु। यसरी नै जुनी जुनीसम्म अर्को जुनीमा पनि यसरी नै आशीर्वाद पाउन पाइयोस्। सम्पूर्ण देवी देवता परमेश्वरले सधैँ आशीर्वाद दिउन्। मदनकृष्ण श्रेष्ठ हरिवंश आचार्यलाई हार्दिक हार्दिक ह्याप्पी बर्थडे भन्न चाहन्छु।
त्यस्तै गरी निर्मल शर्मा दाई पछाडि आइसक्नु भएको छ, दाईले पनि शुभकामना राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अनुराग दाई कता हुनुहुन्छ, उहाँलाई पनि म बोलाउन चाहन्छु।
नमस्कार उपस्थित सम्पूर्ण आदरणीय अग्रज कलाकार तथा पत्रकार साथीहरू, हरिवंश दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। Wish you all the best. God bless you always. Thank you.
र शुभकामना शुभेच्छा राखिदिनुको लागि अनुराग सिंह कुवर दाईलाई पनि म बोलाउन चाहन्छु। त्यस्तै गरी रविन्द्र सिंह बानिया दाई र यहाँ पछाडि दाई आइसक्नु भएको छ र अब हामी बसी बसी पनि दिन्छौँ, उठी उठी पनि दिन्छौँ।
सबैजनालाई नमस्कार। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जन्मदिनको शुभकामना। साथी सन्दीपले भने जस्तै हामीहरूले हजुरसँग देख्न पाउनु नै सपना थियो। आज आएर यसरी काम गर्ने, सँगै हुने मौका पाउँदाखेरि आफूले जति सोच्न सकिन्थ्यो, जति सपना देख्न सकिन्थ्यो, त्यो देखे जति पुरा भएको छ। त्योभन्दा ठुलो त देखिएन, तर देखेको जति सपना पुरा हुन पाएको छ। एकदम भाग्यमानी महसुस छौँ। तपाईँहरूको अभिभावकत्व पाएको छौँ हामीहरूले। र हाम्रो जुन क्षेत्रको एक खालको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। भोलि सबैले सबैलाई माया नगर्लान्, तर तपाईँहरू चाहिँ त्यो सर्वमान्य भन्छन् नि, सर्वमान्य हिसाबले तपाईँहरूलाई सबैले माया गर्नुहुन्छ। त्यस्तै माया हामीहरूले गरिराख्न पाऊँ। जन्मदिनको शुभकामना। Thank you.
र अनुराग दाईलाई पनि शुभकामना राखिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र हामी शुभकामना शुभेच्छाको लगभग लगभग अन्त्य अन्त्यमा छौँ।
अब मैले के भने हजुरको स्वास्थ्य दीर्घायु होस्, अब सधैँ हाँसिराख्छु, त्यही हो। Have a good life. मलाई के अब सानो मान्छेले के आशीर्वाद दिनु होइन।
र समता स्कुलका संस्थापक उत्तम सञ्जेल सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि शुभकामना शुभेच्छा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उपहार प्रदान गरिरहनु भएको छ अनुराग दाईले। र उत्तम सर प्लिज।
हरिवंश दाई र मदन दाईको आशीर्वाद पाएको मैले ठ्याक्कै 19 वर्ष भयो। 19 वर्षदेखि हामी सँगै छौँ अनि त्यही कारणले हामीले देशको 75-77 जिल्लामा स्कुल बनाउन सक्यौँ मदनकृष्ण हरिवंश दाईको कारणले र अरू धेरैको सहयोगले। अनि हामीले बाहिर 12वटा देशमा पनि समता स्कुललाई खोल्यौँ र अब 5 वर्षभित्रमा हामी ल्याटिन अमेरिकन र अफ्रिकन गरेर 50वटा देशमा समता स्कुललाई पुर्याउँछौँ। र त्यसको मुख्य आधार भनेको, त्यसको जग, त्यसको ब्याकबोन भनेको चाहिँ अफकोर्स मदनकृष्ण हरिवंश नै हो। र उहाँहरूले गर्नुभएको सहयोग मसित शब्दै छैन व्यक्त गर्ने। र उहाँलाई आज हरिवंश दाईलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
र भने शुभकामना राखिदिनुको लागि आदरणीय हरिदाई मदन दाईको बुहारी रिङ्कु बाबुजीलाई अनुरोध, अन्तिम शुभकामना हो यो। र त्यस पछाडि हामी केक काट्नेछौँ।
सबैजनालाई नमस्ते। आज हरि अङ्कलको बर्थडे भनेर आज फेसबुकमा मैले फोटो पोस्ट गर्नलाई फोटो हेरेको थिएँ कि, अनि त्यो हरि अङ्कलसँगको फोटोहरू यति बाहर आयो कि म त एकछिन त त्यही पुरानो पुरानो मेमोरी हामी अमेरिका हुँदाखेरिको देखेको, सानो छोरी सानो हुँदाखेरिको सबै फोटो आयो। के राखौँ के राखौँ कि फोटो राख्न पनि चुज गर्नै गाह्रो भयो कि, तैपनि एउटा सबैजना भएको फोटो राखेँ। अनि हरि अङ्कललाई चाहिँ अब आज बर्थडे पाउनु भएको छ, हरि अङ्कललाई धेरै धेरै ह्याप्पी बर्थडे अङ्कल। सँगै सबै अहिले यङ यङ देखिराख्नु भएको छ, एभ्री डे सधैँ यङ हुनुहुन्न होला। Happy birthday uncle.
र माइती क्याफेका चेयरम्यान उपेन्द्र सरलाई पनि शुभकामना शुभेच्छा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ आइसक्नु भएको छ।
हेलो, सबैलाई नमस्कार एकचोटि। र आज हरिवंश आचार्यज्यूको शुभ जन्मोत्सवको दिनलाई हाम्रो माइती क्याफे टिमबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you so much. र यसैबिच पल्पसा दिदी आइपुग्नु भएको छ र चमसुरी भन्छौँ भन्न चाहिँ हामीले चमसुरी भनेर चिन्छौँ दिदीलाई। अब क्रममा दिदीको शुभकामना शुभेच्छा।
सबैलाई नमस्ते। हरिदाई जन्मदिनको शुभकामना। हाम्रो भगवान् हुनुहुन्छ, हामीले त शुभकामना दिनुपर्ने होइन, तैपनि मेरो पनि उमेर लागोस्, यस्तो राम्रो काम गरिराख्नु भएको छ। शुभकामना भन्दा पनि सबैको मायाले नै हजुरको उमेर अझ पनि राम्रो हुन्छ, अझ यङ यङ हुँदा हुनुहुन्छ, अझ हुनुहोस्। धन्यवाद।
र भने चाहिँ एउटा कविता सुनाउँछु भनेर मेरो कानमा खुसुकी खुसु गरिरहनु भएको छ हाम्रो खैराती दाई, जो नेपालको पहिलो व्यक्ति हो जसले चाहिँ ट्याटु हान्नु भएको छ हरिवंश दाई, मदन दाई, किरण दाईको, होइन? सत्य हो नि दाई, होइन? अँ हो त, कन्फर्मै हो, भइसक्यो, प्रुफ चाहिने नि दाई, कन्फर्म हो दाई, भयो दाई भयो। ल अब कविता।
जसरी हाम्रो शरीरमा रक्त सञ्चार त्यसै गरी महासञ्चार चलेको छ। जति जति हजुरहरूको उमेर बढ्दै गयो उति उति हजुरहरूको मुहार चन्द्र ज्योति चाहिँ थपक्क बलेकै छ। हजुरहरूले देखाएको बाटोमा सधैँभरि हिँड्न सकौँ, मिल्छ भने हाम्रो आयु पनि हजुरहरूलाई दिन सकौँ। जय महासञ्चार, जय मदन बा, जय हरिबा।
अब भने चाहिँ हरिवंश दाईको पालो। र यो कविता अघिको त्यो झाँकी प्रदर्शन पछाडि अब दाईको चाहिँ कुरा सुन्ने समय भएको छ। माइक्रोफोन दाईको अगाडि छ।
सबै यो माइकभन्दा त्यो राम्रो छ है।
सबै आदरणीय पत्रकार भाइहरू बहिनीहरू, यहाँहरूलाई बिचबिचमा हाम्रो धेरै भेट भइरहन्छ, तर वर्षको एकचोटि अर्कै उपलक्ष्यमा हामी भेट्दैछौँ र यहाँहरूको सद्भाव, यहाँहरूको माया ममताले गर्दाखेरि म अझ प्रफुल्लित हुन पाएको छु, अगाडि बढ्न पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म अघि कति वर्ष भएँ भन्ने कुरा हुँदाखेरि मैले 36 वर्षको कुरा गरेँ। 36 वर्ष किन भने भनेदेखि जहाँ दीपक राज गिरी र दिपाश्री निरौला हुनुहुन्छ त्यहाँ 6 आउँछ, 6 आउँछ, त्यसैले मैले 36 भनेको। म उल्टोबाट 36 भनेको हो, सुल्टोबाट 63 हुन्छु, लाग्छु। र यो मदन दाई र मेरो सहकार्य हाम्रो 40 वर्ष भन्नुभयो मदन दाईले, 40 वर्ष होइन, यो 80 वर्ष हो। किनभने मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, यो 80 वर्षको सहकार्य हो। अब
म्याथमेटिक्समा कति नम्बर ल्याएको?
0, 80 वर्षको सहकार्य हो। अब 20 वर्ष भयो भनेदेखि त 100 वर्ष हुन्छ, होइन, सेन्चुरी हुन्छ। मैले पहिले पहिले हामीले जुन बेलामा हास्य व्यङ्ग्यको प्रोग्रामहरू गऱ्यौँ, किरण केसी, नरेन्द्र कंसकार, गौरी दाईहरू गाँसिनु भएको थियो, त्यो बेलामा मलाई चाहिँ महासञ्चारको मान्छे भनेपछि किरण केसी, नरेन्द्र कंसकार, गौरीशङ्कर धुजु मात्रै हो जस्तो लाग्थ्यो। अनि पछि प्रदीप भट्टराई भाइसँग हामीले 13 वर्षसँगै सहकार्य गऱ्यौँ। त्यसपछि प्रदीप भट्टराई पनि हाम्रै महासञ्चारको मान्छे जस्तो लाग्थ्यो। र आज त मलाई कस्तो लाग्छ भनेदेखि यो सबै मान्छे हामी महासञ्चारकै हौँ। मैले यो बनावटी कुरा गरेको होइन, साँच्चीकै कुरा गरेको। त्यो साँच्चीकै कुरा किन भनेदेखि तपाईँहरूसँग हामी कुनै पनि कारणले छुट्टिनै चाहँदैनौँ। तपाईँहरूको सफलतासँग पनि हामी त्यति नै गाँसिन चाहन्छौँ। तपाईँहरूको कहिलेकाहीँ तपाईँहरूको माथि परेको आक्रमणमा पनि हामी गाँसिन चाहन्छौँ। तपाईँहरूलाई एक्लैलाई कसैले पनि आक्रमण नगरोस्, त्यसमा हामीलाई पनि आक्रमण गरेको हो भन्ने कुरा चाहिँ हाम्रो मनमा लाग्दछ। त्यसै कारणले यो पहिलेदेखि नै मेरो मनमा आएको कुरा हो। यसमा हामी जति हास्य व्यङ्ग्यका हामी चाहिँ पात्रहरू छौँ नेपालमा, हामी सबै उमेरको हिसाबले पनि अहिले अब अलिकति हामी अग्रज भएर आइपुगेका छौँ। त्यस कारणले अग्रजहरूमा समावेश हुनुको लागि तपाईँहरूलाई त्यति गाह्रो पर्दैन। त्यसैले हामी एउटै परिवार हौँ, हामी महासञ्चारकै परिवार हौँ। र कहिलेकाहीँ महासञ्चारको परिवारभित्र हामी अब मदन दाईको मेरो उमेरले गर्दाखेरि तपाईँहरूको बुवाभन्दा कतिजनाले बुवा पनि भनेर हामीलाई सम्बोधन गर्नुभयो, हामी बुवा पनि बनिसकेका छौँ। र तपाईँहरूसँग हामीलाई कुनै पनि हालतमा तपाईँहरूसँग मनमुटाव, तपाईँहरूले हामीलाई यिनीहरूले पनि यस्तो गरे भन्ने कुरा, त्यस्तो वचन हामीलाई कहिले पनि सुन्न नपरोस्। मलाई सबैभन्दा वरिड लाग्ने विषय नै त्यही हो। त्यस कारणले अब हामी भिन्दै भिन्दै फिल्म बनाउँछौँ। अब हामीले दीपक भाइ, दिपा बहिनीसँग सहकार्य गर्ने अवसर पाएको थियौँ, फेरि उहाँहरूले भिन्दै गर्नुभयो, हामीले फेरि भिन्दै गऱ्यौँ। तर एक अर्कालाई कहिले पनि असफलताको तुलना गरेर म हेर्नै चाहन्न। तपाईँहरूको सफलता मलाई गर्व लाग्छ कि तपाईँहरूले बनाउनु भएको चलचित्र जस्तो छबाट उठेका चलचित्रहरू छपक्कै नेपाली बजारमा, नेपाली जनमानसमा त्यसले त्यत्रो ठुलो स्थान दियो। मलाई त्यत्तिकै गर्व लाग्यो। प्रदीपले बनाएको चलचित्रहरूले जुन सफलता प्राप्त गरेको छ त्यसमा मलाई त्यत्तिकै गर्व लाग्छ। र सबै नेपाली चलचित्र जति हास्यव्यङ्ग्य जति सफल हुन्छ मलाई त्यति नै खुसी लाग्छ। किनभनेदेखि नेपाल सबभन्दा पहिले त हामीले नेपाल हो, हामीले नेपाललाई अब हाम्रै चलचित्रबाट पूर्ण गराउनु पर्ने दिनहरू पनि आएको छ। अलिकति तपाईँहरूले तपाईँहरूको आवाज हाम्रो आवाजको कारणले गर्दाखेरि अलिकति सरकारको पनि कान खुलेको हो कि जस्तो महसुस भइरहेको छ। किनभनेदेखि विज्ञापनमा क्लिन फिड लागू गर्नलाई संसदले पारितै गरिसक्यो। त्यो भनेको हाम्रो प्राविधिकहरू, हाम्रो टेक्निसियनहरू, हाम्रा प्राविधिक साथीहरूको लागि एउटा सुनौलो अवसर हो कि हाम्रो नेपालमा अब विज्ञापनको बजार अब अहिलेको भन्दा धेरै विस्तारित हुँदैछ। हिजो भर्खर मैले हिजो अस्ति हाम्रो सञ्चार मन्त्रीज्यूले अब विदेशी चलचित्रलाई कोटा प्रणालीमा राख्नुपर्छ भन्ने एउटा कुरा उठाउनु भएको छ। त्यो साँच्चीकै लागू भयो भनेदेखि जहिले अहिले हाम्रो चलचित्र दुःख सुखले बनाएका चलचित्रहरू हलमा जाने बेलामा जुन विदेशी चलचित्रहरूको आक्रमण छ, त्यो आक्रमण हुन त उनीहरूको अरबौँ रुपियाँ लगानी गरेर चाहिँ बनाएको चलचित्रहरूसँग हामीले 1-2 करोड रुपियाँ खर्च गरेर बनाएको चलचित्रहरूले उनीहरूलाई जितिराखेका छौँ। हाम्रा चलचित्र नेपाली चलचित्रहरूले जितिरहेका छौँ र अब नेपालमा एक छत्र नेपाली चलचित्रको राज हुनुपर्छ। त्यसको मतलब विदेशी चलचित्र चल्न दिनै हुँदैन भन्ने पनि होइन, विदेशी चलचित्रलाई पनि चल्न दिने र तिनीहरूसँग हामीले सँगसँगै हामी पनि उनीहरूसँग प्रतिस्पर्धा गरेर हामी अगाडि बढ्ने दिनहरू पनि आएको छ अब। त्यस कारणले नेपाली चलचित्र, नेपाली रङ्गमञ्चमा जति हामीहरू समावेश भएका छौँ प्राविधिक पक्षहरूसँग, त्यो सबैलाई हामी एउटै परिवार हामीले सम्झेर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि मलाई एकदमै आत्मसन्तुष्टि हुन्छ। अब हामीले यो विगत 40 वर्षदेखि जति कामहरू गर्दै आएका छौँ र उमेरको कारणले गर्दाखेरि हामी अलिकति जेठो भयौँ, तर तपाईँहरूको पुस्तासँग हामीले धेरै सिक्नुपर्छ अब, किनभने नयाँ नयाँ प्रविधिहरू हामीभन्दा तपाईँहरू पोख्त हुनुहुन्छ, तपाईँहरूले बाट अब हामीले सिक्ने पनि बेला भएको छ। बिहान प्रदीप भाइले के अरे दिपक राज भाइहरूले मलाई मेसेज गर्नुभएको थियो, अब तपाईँहरूको पुस्ताबाट हामीले सिक्छौँ, हामीले नजानेको कुराहरू तपाईँहरूबाट सिक्छौँ भन्दै यो सहकार्यलाई हामी अगाडि बढाउँदै जाउँ। मलाई आज असाध्यै गर्व पनि लागेको छ कि मसँग यत्रो मानिसहरू, यत्र सहकार्यहरू गर्ने साथीहरू भाइहरू आउनुभएको छ सँगै। र मदन दाईले पनि भन्नुभयो अघि, मदन दाई र म अब हामी एउटै भइसकेका छौँ। अब हामीलाई कसैले छुट्याएर छुट्टिनै चाहँदैनौँ, किनभनेदेखि त्यो चिज अब सम्भावनाको कुरा नै भएन। र दाई जस्तो एउटा शालीन व्यक्ति, दाई जस्तो एउटा क्रिएटिभ मान्छे, दाई जस्तो कलै कलाले भरिपूर्ण भएको मान्छेसँग सहकार्य गरेर अगाडि बढ्न पाउँदाखेरि पक्कै पनि मेरो बाटो पनि फराकिलो हुँदै गयो। मैले सकेको सहयोग, मैले आफूले जानेको कुराहरू मदन दाईलाई पनि मैले आफ्नो बाटोमा अलिक ल्याउने कोसिस गरेकै हुँ। र यो निरन्तरता अब इतिहास भइसकेको छ, यसलाई कसैले भोलि पर्सि लेख्नै पर्छ, बाध्यतै हो। किनभनेदेखि महासञ्चार भनेको एउटा नेपालमा हास्य व्यङ्ग्यको एउटा इतिहास बनिसकेको छ र त्यो इतिहासलाई चाहिँ भोलि पर्सि पढ्नेमा जसले पढ्नुहुन्छ त्यसमा चाहिँ कुख्यात कि प्रख्यात भनेर छुट्याइन्छन्। इतिहासमा पनि प्रख्यात पनि हुन्छन्, कुख्यात पनि हुन्छन्। तर हामीलाई चाहिँ अब यत्रो वर्ष हामीले लगानी गरिसक्यौँ, हामीलाई प्रख्यातै भएर हामी विसर्जन भएको हामीलाई हेर्न मन लाग्दछ। र मेरो व्यक्तिगत जीवनमा जसरी मलाई मेरो श्रीमती रमिलाले चाहिँ एउटा मलाई यो ठाउँमा आज उभिन सक्ने फेरि बनाएकी छिन् र मलाई सन्तानहरूबाट असाध्यै सुख छ। सन्तानहरूले मेरो विषम परिस्थितिमा पनि मलाई मेरो सन्तानहरूले बुझिदिएर जुन मलाई माया ममताहरू दिएर अगाडि बढाएका छन्, उनीहरूसँग पनि म कृतज्ञ छु, उनीहरूसँग पनि म ऋणी छु। आफ्नै सन्तानहरूसँग पनि ऋणी हुनुपर्दछ, किनभने सन्तानले राम्रो काम गरिदियो भनेदेखि हामी अगाडि बढ्न सक्दछौँ। बिहान ढोका खोलेर हेर्न साथै श्रीमतीले एउटा प्याकेट भेट्टाइछन् र भित्र ल्याएर हेर्दाखेरि एक जोर जुत्ता रहेछ। मोहित र बुहारी बिनुले चाहिँ मलाई बर्थडे गिफ्ट दिएका रहेछन्। र त्यो जुत्ता भनेको यस्तो चिज हो कि त्यो खुट्टामा राखेर हिँडिसकेपछि त्यसले हजारौँ लाखौँ पाइला राम्रो ठाउँमा त्यसले टेक्न सकोस्, नराम्रो ठाउँमा जानलाई त्यो जुत्ता लगाएर नराम्रो ठाउँमा जानलाई रोकोस्। र त्यो कारणले गर्दाखेरि मलाई मेरो परिवार, मेरो साथीभाइ, मेरो इष्टमित्रहरूले यत्रो ठुलो मलाई सहयोग गर्नुभएको छ। अघि अब मान्छेले गर्यो भने जे पनि गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा इक्जाम्पल पनि छ। हाम्रो उत्तम सञ्जेलजी अगाडि आइरहनु भएको छ। उहाँले
100 रुपियाँमा देशमा 60,000 विद्यार्थीलाई पढाइरहनु भएको छ 100 रुपियाँमा, त्यो पनि निम्न आय वर्ग भएका परिवारका छोराछोरीलाई। र राम्रो काम गर्दाखेरि कहिलेकाहीँ दुर्घटना पनि हुँदो रहेछ। उहाँले 100 रुपियाँमा अस्पताल पनि चलाउनु भएको छ। त्यो अस्पतालमा अस्ति एउटा अलोकप्रिय घटना घट्यो, कसैको ज्यान गयो, तर त्यसको दुःख बेकारमा उहाँहरूले पाउनुभयो र त्यो दुःखबाट उम्केर पनि फेरि अहिले फेरि उहाँहरूको स्पिड, उहाँहरूको काम फेरि त्यही रफ्तारमा पुगेको छ। र 100 रुपियाँमा यस्तो महँगीको बेलामा हजारौँ मान्छेहरू, अस्ति डाटा हेर्दाखेरि 1 लाख मान्छेहरूलाई उहाँहरूले उपचार गरिसक्नु भएको रहेछ। भनेपछि र 100 रुपियाँमा यत्रो काम गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा एक्जाम्पलको रूपमा पनि आज उत्तम सञ्जयले यहाँ अगाडि आइरहनु भएको छ। म हाम्रो कलाकार साथीहरूलाई मैले सुन्छु, दिपक भाइहरूले, दिपा बहिनीहरूले आफ्नो चलेको चलचित्रबाट चाहिँ कहीँ एम्बुलेन्स किनिदिनु भएको छ, कहीँ के किनिदिनु भएको छ। अब यहाँहरूले समतालाई पनि एउटा केही गर्न सकिन्छ भने अब तपाईँहरूको चलचित्र बन्ने चलचित्र पक्कै पनि राम्रो हुन्छ, चल्छ। त्यसबाट समतालाई पनि तपाईँहरूबाट केही सहयोग होस् भन्ने म अपेक्षा राख्दछु। र आज हास्य व्यङ्ग्यले भरिएको यो समारोहमा मेरो नारायण हरिहरि भन्ने गीत पनि भयो, मैले गाएका उल्फट्याङ कुराहरू पनि, बच्चा बेलामा भएका उल्फट्याङ कुराहरू पनि त्यसमा आयो। त्यसमा मलाई खुसी लाग्छ। चिना हराएको मान्छेमा जति संवेदनशील पक्ष मान्छेले गहिरोसँग पढे, उल्फट्याङ पक्ष पनि त्यति नै मान्छेले मन पराएर पढ्दो रहेछन्। त्यसैले हास्य व्यङ्ग्य भनेको उल्फट्याङबाट निस्किने कुरा हो, सुल्टोबाट मान्छे हाँस्दैन। हामीले उल्टो लुगा लगाएर बाटोमा हिँड्यो भने मान्छे हाँस्छ, पुच्छर लगाएर हिँड्यो भने मान्छे हाँस्छ। त्यस कारणले हास्य व्यङ्ग्य भनेकै चिज उल्फट्याङ चिजबाट निस्किने कुरा हो। उहाँहरूले हाम्रो केदार भाइले
दाइ नर्भस भएर त्यो पछाडिको त्यो गीत गाउनुभएको कुरा नि थियो, त्यसमा बुढो हुन मन छैन भन्ने।
गर्नु न,
अनि त्यसको चाहिँ युट्युबमा चाहिँ 5,96,263 भ्यू पनि भएको छ भन्ने कुरा नि थियो त्यहाँ।
हजुर।
त्यो नर्भस भएर बिचमै बिर्सियो डाइरेक्ट।
र अब स्वास्थ्यको कुरा गर्दाखेरि मलाई मेरो श्रीमतीले जहिले पनि स्वास्थ्यमा सजगता अपनाउनलाई मद्दत गर्छिन्। उनलाई अलिअलि योगा पनि गर्न आउँछ, मलाई योगा पनि गराउँछिन्, मर्निङ वाक पनि गराउँछिन्। त्यो कारणले गर्दाखेरि म मेन्टेन छु, म फिजिकल्ली पनि त्यति नै खट्न सक्छु अहिलेसम्मको उमेरमा। त्यसमा हाम्रो सन्दीप भाइले एउटा बुद्धको मलाई मूर्ति दिनुभएको छ पोहोर साल। त्यो चाहिँ चिरञ्जीवी बुद्ध भन्छ के अरे त्यसलाई, त्यो डक्टर बुद्ध, त्यो बुद्ध राखेपछि घरमा रोग लाग्दैन अरे। र तपाईँहरू सबै हास्यव्यङ्ग्यका कलाकारहरूको अनुहारै मेरो लागि डक्टर बुद्ध बराबर हो। यहाँहरूको शुभ आशिषले गर्दाखेरि म अहिलेसम्म स्वस्थै छु। र यसपालिको बर्थडे चाहिँ मेरो विशेष भयो। कारण किनभनेदेखि रेडियो अडियो जसले चाहिँ नेपाली हास्य व्यङ्ग्यलाई एकजुटमा बाँध्नको लागि रेडियो अडियोले नगरिदिएको भएदेखि आज हामी यसरी सेलिब्रेट गर्न सक्दैन थियौँ, यो अवसर पाउँदैन थियौँ। रेडियो अडियो आज भाडाको घरबाट ओर्लियो, रेस्टुरेन्टमा आइपुगेको छ। रेस्टुरेन्ट पनि यस्तो पवित्र रेस्टुरेन्ट कि यो माइती नेपाल भन्ने संस्थाले खोलेको रेस्टुरेन्ट हो यो। यसमा जति आम्दानी हुन्छ र यसमा जति कार्यरत भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू माइती नेपालको एउटा अङ्ग हो र यसबाट आएको नाफा माइती नेपाल जस्तो पवित्र संस्थामा जाँदो रहेछ। त्यो कारणले गर्दाखेरि माइती नेपालमा हामी आज यो ठाउँमा, यो रेस्टुरेन्टमा आज हामी आइपुग्यौँ। र अर्को साल रेडियो अडियोको आफ्नै बिल्डिङमा हामी अब मदन दाईको सेलिब्रेट गर्न भ्याउँछ कि भ्याउँदैन वैशाखसम्म भ्याइन्छ कि मदन दाई फर्स्ट हुनुहुन्छ कि म फर्स्ट हुन्छु? अर्को साल रेडियो अडियोको आफ्नै बिल्डिङ, राम्रो काम गऱ्यो भने वरदान, भगवान्ले पनि वरदान दिनुहुँदो रहेछ, उहाँहरूलाई वरदान दिनुभएको छ। त्यो वरदान हामी सबैमा लागु हुन्छ। यसपालि मेरो बर्थडे विशेष किन भएको छ भनेदेखि मेरो बर्थडेमा विदेशबाट पनि पाहुनाहरू आउनुभएको छ, जस्तो प्रेमराजा महत आउनुभएको छ अमेरिकाबाट, बङ्गलादेशबाट त राष्ट्रपति नै आउनुभएको छ, राष्ट्रपति आउनु भएको छ, सबै देश बाटोहरूमा झन्डै झन्डा राखेको छ।
अनि गेटहरू बनाएको छ, अनि हाम्रो महामहिम राष्ट्रपतिको पनि फोटो राखेको छ, त्यो मेरै बर्थडेको उपलक्ष्यमा हो। आज आउन भ्याइएन भनेर चाहिँ चाइनाको राष्ट्रपति 2 हप्ता अगाडि आउनुभएको थियो। अनि हामी सोल्टी होटलमा रात्रि भोजमा थियौँ, तर राष्ट्रपतिज्यूले चाहँदा चाहँदै पनि मसँग भेट्न पाउनु भएन। म अर्को अलि परको टेबलमा थिएँ र बङ्गलादेशको राष्ट्रपतिज्यूले पनि मलाई आज भेट्न सक्नु हुँदैन किन म बिजी छु आज, यो रात्रि भोजमा म जान भ्याउँदिनँ होइन। त्यस कारणले यसपालिको बर्थडेमा देश विदेशबाट, चाइनाबाट, बङ्गलादेशबाट, अमेरिकाबाट पनि मान्छेहरू आउनुभएको छ। उहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
र यसैबीच एउटा फोटो हामी उपहार स्वरूप दाइले प्रदान गर्दैछौँ। च्याङ्बा दाई र दिपेन्द्र सरको तर्फबाट यो फोटो कलेक्सन रहेको छ, जुन रेडियो अडियोमा सेलिब्रेसन गरेका हरेक कार्यक्रमको फोटोलाई नै हामीले फ्रेम गरेर यहाँलाई प्रदान गरेका छौँ। यो अविस्मरणीय क्षण छ। लेखिएको छ 2076 कार्तिक 27 गते हरिदाई जन्मदिनमा दीर्घायुको कामना। र धेरै धेरै शुभकामना आदरणीय हरिवंश आचार्य दाईलाई, र सधैँ स्वस्थ देख्न पाऊँ, सधैँ नै यस्तै ऊर्जावान देख्न पाऊँ भन्दै अब भने हामी केक काट्नतर्फ लागौँ र अन्तिम समयमा छौँ। अब क्रममा हामी केक ल्याइदिनु हुनको लागि हाम्रो साथीहरूलाई म हार्दिक अनुरोध गर्दछौँ र केकलाई चाहिँ हामी काट्नेछौँ र सेलिब्रेसन गरेर यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। केक ल्याइदिनु हुनको लागि हाम्रो सागर, टेक दाई, ध्रुव सरलाई र सन्दीप दाईले भन्दै हुनुहुन्छ केकलाई काट्नेछौँ। र हाम्रो रेडियो अडियोको आफ्नै गीत छ केकसँग सम्बन्धित, र त्यो गीत पनि हाम्रो सागरले गाउनेछन्। राधिका दिदी यहीँ हुनुहुन्छ, कोकिल कण्ठबाट गीत आउनेछ। शिखा म्याम यतै आउनुभयो भने झन् दामी हुनेछ, किनकि हाम्रो गीत त हामी मात्रै गाउँछौँ। र ध्रुव सर, अमित सर, अमित सरलाई पनि म बोलाउन चाहन्छु। हामी सबैजना सागर, अर्को सागर, रागी। अब क्रममा हामी केकलाई सङ्घीयतातर्फ अथवा विभाजन गर्दैछौँ, काट्दैछौँ। केकभित्र पनि यही फोटो छ जुन फोटो तपाईँले फ्रेममा देखिरहनु भएको छ। आज हामी हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। दुईटा केक छ। रेडियो अडियोबाट लाइभ यतिखेर यहाँहरूले हामीलाई सुनि पनि रहनु भएको छ। त्यसै गरी विभिन्न युट्युब च्यानलबाट हेरिरहनु भएको छ फर्सी नेटवर्कसँगै। र फेरि एउटा केक थपेर तिनवटा केक भएर ह्याट्रिक भएको छ यतिखेर। र तिनवटा केक मध्ये दाइले कुन चाहिँलाई पहिले हात हाल्नुहुन्छ भन्ने यो एकदमै जनताको चासोको विषय बन्न सक्छ। जनता जान्न चाहन्छ कुन केकमा पहिले दाइको हात पर्छ र कुन केकको एउटा चक्कुको अत्यावश्यकता छ। र सन्दीप दाइलाई देखेर म त्यसै हाँसिरहेको छु। र केक काट्नको लागि एउटा चक्कु खैराते दाइले एकदम विशेष पावर लगाएर केकको लागि ल्याउँदै हुनुहुन्छ र चक्कु आइसकेको छ। माइती क्याफेमा हामी बर्थडे सेलिब्रेसन गरेका छौँ। अब क्रममा हाम्रो रेडियो अडियोको राष्ट्रिय गीत बज्छ। Sagar Sharma Parajuli main vocalist, guitarist कोही छैनन्, कोरसमा हामी छौँ। ल
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
र हुने केक काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीले तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो, फर्स्ट नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेका छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदनकृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली। र है बर्थडे सेलिब्रेसनको लाइभ हामी यही अन्त्य गर्दछौँ। Thank you so much, सबैजनाले सुनेर साथ दिनुभयो र कार्यक्रममा आइदिएर यहाँहरूले साथ दिनुभयो, सबैप्रति हामी आभारी छौँ भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, thank you so much.
Farsi network हेर्न कै लागी।